नमस्ते, म यहाँहरूको साथी सिलु आज पनि यो पडकास्टमा एकजना स्पेसल गेस्टलाई लिएर आउँदैछु। आजको गेस्टको बारेमा कुरा गर्नु अगाडि एउटा सानो मिठो प्रसङ्ग मैले भन्नु नै पर्छ। हामी धेरैजना फेसबुक चलाउँछौँ अथवा कुनै न कुनै सोसल मिडिया चलाइरहेको हुन्छौँ। त्यस्तै फेसबुकमा मेरो असाध्यै मिल्ने साथी दिनेश लम्सालले चाहिँ एउटा सानो भिडियो सेयर गर्नुभएको थियो, जसमा चाहिँ उहाँ आफ्नो साथीहरूसँग हाइकिङ जानुभएको थियो र त्यो हाइकिङ जाने क्रममा पानी परिरहेको थियो। त्यतिखेर कोही बर्सातीमा हुनुहुन्थ्यो, कोही छाता लिनुभएको थियो, तर Dinesh was recording one of his friend who was singing in a very beautiful voice. यति मिठो गाना गाइरहनु भएको थियो र त्यो पानी परिँदा रेकर्ड गरेको गाना सुन्दा र म आफै पनि हाइकिङ असाध्यै मनपर्छ। कोलोराडोमा हुँदा चाहिँ माउन्टेनमा like I hiked for 4 hours, 5 hours when it was raining. त्यो हुँदा चाहिँ कस्तो मिठो लाग्यो अनि कुनै त्यो स्वरको जादुले छोयो भन्नुपर्छ। र त्यति भन्दा त्यही प्रसङ्गबाट चाहिँ यो टिटकको कुरा निस्क्यो र जब जुन जसरी मैले चिनेको थिएँ आजको गेस्टलाई, त्यो चाहिँ एउटा मिठो स्वरले चिनेको थिएँ र साथीहरूसँगको साथले चिनेको थिएँ। तर let me welcome Doctor Ramesh Pokharel and we'll learn more about his singing and all his journey. नमस्ते डाक्टर रमेश, यो टिटकमा यहाँलाई धेरै स्वागत छ।
Thank you.
हजुरलाई अघि यो आउने बेलामा एकछिन कुर्ने समयमा चाहिँ मैले सानो चिनारी भनेको थिएँ अगाडि, अनि रमाइलो प्रसङ्ग भनेको थिएँ। एकचोटि हाम्रो कमन फ्रेन्ड दिनेशले चाहिँ यहाँले गाएको सानो भिडियो पोस्ट गरेको थियो फेसबुकमा, अनि त्यसमा चाहिँ त्यो हाइकिङ जाँदाको यति मिठोसँग गाएको सुनेको थिएँ त्यतिखेर दिनेशले पोस्ट गरेको भिडियोबाट। अनि म आफै पनि असाध्यै हाइकिङ गर्छु, रमाइलो लाग्छ। अनि त्यो कुराले, त्यो यति मिठो स्वरले र त्यो पनि साथीहरूसँग हुँदा, अनि जहिले पनि कस्तो साथी भन्छु जहिले पनि, अनि साथीहरूको साथ त आफै मिठो हुन्छ, अनि सङ्गीत त्यसमा थपियो कुरै भएन। त्यसले गर्दा केही नचिनी त्यो स्वरको जादुले त्यतिखेरको त्यो चिनाइको भरमा भनेर कुरा निस्किएको थियो र दिनेशलाई भनेको थिएँ टिटकमा साथीहरू हाइकिङ त्यो भनेर। तर यहाँको त यति धेरै कुरा रहेछ, पछि थाहा भयो कि मलाई त के पनि नै थाहा थिएन। त्यही भएर जसले हामीलाई हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ संसारको विभिन्न कुनाबाट, उहाँहरूको लागि चाहिँ आफ्नो परिचय अलिकति आफै आफ्नै शब्दमा पाऊँ।
Thank you. कति राम्रो प्रसङ्ग जोड्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। त्यो हाइकिङको कनेक्सनबाट होइन, हामी अब प्रायः कहिलेकाहीँ शनिबारतिर हिँड्छौँ काठमाडौँ वरिपरि,
हजुर।
कहिले एबिसी पनि अन्नपूर्ण बेस क्याम्प पनि मर्दी पनि अलिक लामो पनि गर्छौँ।
हजुर।
अनि हामी सँगै पढेकोहरू बेला बेला त्यही प्रसङ्गमा त्यो अस्ति हामी आउँदै थियौँ लेलेबाट यताको छ नि ललितपुरको लेले पाथिभरा माथि, अनि पानी पऱ्यो झमझमी, अनि तिनीहरू चाहिँ खोइ गाउन पानी पऱ्यो भनेर त्यति बेला गुनगुनाएको थिएँ, कहाँबाट पुग्यो एउटा मिराकल हुन्छ नि त्यस्तो।
हजुर, हजुर।
धेरै राम्रो त्यो भाइब्सले चाहिँ त्यो कनेक्ट भयौँ हामीहरू होइन। त्यहाँबाट त्यो एउटा प्रेस्टिजियस अनि बोलाउनु भयो र मेरो परिचय दिँदा चाहिँ म डाक्टर रमेश पोखरेल, म सह प्राध्यापक कार्यरत चाहिँ यो Tribhuvan University Lalitkala campus, finance campus कार्यरत छु।
हजुर।
यो गत वर्षसम्म चाहिँ भनौँ 2 महिना अगाडिसम्म चाहिँ म क्याम्पसको रूपमा 2 कार्यकाल त्यहाँ ललितकला क्याम्पसमा थिएँ। अहिले चाहिँ म पढाउँछु त्यहाँ, त्यो जिम्मेवारीबाट अलिकति मुक्त भएको छु, खालि पढाउनु। अनि मेरो पुरानो चाहिँ थापथलो भनेको खोटाङ जिल्ला सिम्पानी हो।
हजुर।
सिम्पानीबाट अब यो नेपालीहरूको पहाडबाट माइग्रेट हुने जुन प्रोसेस तराईमा, त्यो सँगसँगै हाम्रो बुवा आमाले चाहिँ तराईतिर हामी इनरुवा, सुनसरी जिल्लाको इनरुवा नगरपालिका अहिलेको 5 नम्बर वार्ड अहिलेको चाहिँ बलहा बसोबास गरेको लामो समय भयो। अहिले पनि तराईमै आमा पनि हुनुहुन्छ, यता जेठा घरहरू, र यता फेरि त्यहाँबाट फेरि अपर्च्युनिटी खोज्दै काठमाडौँ आउने क्रम छँदैछ। काठमाडौँबाट फेरि विदेशतिर जाने पनि थाहा छँदैछ, तर म चाहिँ यही काठमाडौँमै सेटल भएँ। पढाइको सिलसिलामा मैले यता लमा पनि ब्याचलर्स बिएल गरेको छु उता नेपाल ल क्याम्पसबाट। त्यसपछि म्युजिक पनि सिक्दै थिएँ म।
हजुर।
साम्बदेव शर्मा गुरुजी एकदमै राम्रो हार्मोनियम वादक हुनुहुन्थ्यो, उहाँ सङ्गीतज्ञ भनौँ न, उहाँ बितिसक्यो, दिवंगत। जस्तो नरहरि खनाल गुरुजीहरूको, शम्भुप्रसाद मिश्र होइन, त्यति बेलाको कलिग्सहरू जुन हुनुहुन्थ्यो, एकदम एउटा टप टावर थियो म्युजिकको।
हजुर, मैले अलिकति ब्रेक गर्न चाहेँ, अलिकति बोली त्यति धेरै भनेको थियो, त्यो कता डिस्टर्बेन्स जस्तो आएको छ, अलिकति क्लियर आएन।
आएन है
हजुर, अहिले यसरी ठिक, अहिले पर्फेक्ट।
अहिले?
हजुर हजुर, सरी मैले बिचमा त्यो गरेँ, यति मिठो कुराहरू भनिरहनु भएको थियो त्यही भएर कस्तो क्लियर। हजुर।
अनि साम्बदेव शर्मा, पण्डित साम्बदेव शर्मा सापकोटा गुरुजी हुनुहुन्थ्यो हाँडी गाउँमा।
हजुर।
अनि म बिएल पढ्दा पढ्दै म्युजिक सिक्न पनि जान्थेँ क्या, अलिकति सोख थियो। अनि गुरुजीले चाहिँ यताउता त्यहाँ सिक्ने, किराँतेश्वरमा भर्खर भर्खर सुरु भएको त्यति बेला किराँतेश्वर कहिलेकाहीँ जाने, नारायण पण्डित प्रतिष्ठान पशुपति एरियामा त्यहाँ अतुल प्रसाद गौतमजीको कवि केन्द्रमा पनि कहिलेकाहीँ। अनि त्यो गर्दा नै गुरुहरूसँग भनौँ न शास्त्रीय सङ्गीतको उस्ताद पण्डितजीहरूसँग गफ गर्दा गर्दा यस्तो छ उस्तो छ, इन्डियामा यस्तो छ, उस्तादहरूसँग भनेर सुन्दा सुन्दा मलाई थाहा थियो। अनि पछि मलाई ब्याचलर्स लमा चुनेर बिएल थर्ड इयरको एक्जाम दिएपछि म कस्तो रहेछ त इन्डियामा भनेर सिक्न भनेर अनि म बनारसतिर लागेँ।
हजुर।
अनि बनारसतिर लागेपछि सङ्गीतको आफ्नो सिक्न थालेँ त्यहाँ। अनि बिस्तारै त्यहाँ डिग्रीहरू पनि हुन्छ, यस्तो ब्याचलर्स मास्टर्सहरू डिप्लोमाहरू हुन्छ भन्ने ज्ञान पाउन फेरि बनारस हिन्दू युनिभर्सिटीमा त्यहाँ एडमिसन गरेँ, पढ्दै गएँ। झन् नसा जस्तो लाग्यो। म त सुरुमा त 5 महिना 2-4 महिना यसो जान्छु र सिकेर आउँछु भनेर हेरेको, चुर्लुम्मै डुबेँ म। ब्याचलर्स पनि गरेँ, मास्टर्स पनि गरेँ। त्यसपछि 2004मा नेपाल आएँ अनि फेरि बिस्तारै के गर्ने भन्दा अनि यता पढाउनको लागि चाहिँ त्रिभुवन युनिभर्सिटी फेरि त्यहीँबाट म स्टडी लिभ पछि गर्ने 2013-14मा फेरि 13मा चाहिँ म पिएचडीको लागि गएँ बनारस हिन्दू युनिभर्सिटी। त्यहाँबाट अनि पिएचडी कम्प्लिट गरेँ 2016मा। अनि अहिले चाहिँ आफ्नो म्युजिक पनि चल्दैछ, अलिकति बिचमा जिम्मेवारी थियो, अहिले फेरि आफू गइरहेको छु यताउता।
लबाट सुन्दा सुन्दै त्यसको रस बस्दा बस्दै नसा बस्यो भन्नुभयो उहाँसम्म पुगेर भन्दा। सङ्गीतसँग थाहा छैन मलाई, म जान्दिनँ धेरै, केही पनि मलाई ज्ञान छैन, तर यति कुरा चाहिँ जहिले पनि एउटा सानो हुँदा नै त्यो कुनै मान्छेलाई परेको ट्रमा भन्छ नि, मैले गाउन सक्दिनँ भन्ने चाहिँ मलाई त्यो गाउन सक्दिनँ जस्तो लाग्छ, सबै गर्न सक्छु गाना गाउन सक्दिनँ भन्ने मलाई लाग्छ आफूलाई। अनि यहाँले भन्नुभयो त्यति पछि रहर लागेर गर्दा गर्दै गर्दा अहिले यत्रो भनौँ न जुन पोजिसनमा हुनुहुन्छ, जतिलाई सुनाइरहनु भएको छ, सिकाइरहनु भएको छ र it's so beautiful journey. अनि सोध्नु मन लागेको थियो कसरी भनेर त यहाँले बताइ नै हाल्नुभयो, तर रहर हुनेले उसले सिक्न सक्ने कुरा हो सङ्गीत, जन्मिँदै एकदमै कला लिएर आउनु पर्दैन।
यस्तो छ अब त्यो यो इन्ट्रेस्ट हो, भावनाको कुरो हो। हरेक मान्छेमा भावना हुन्छ होइन, भावना उसले अलग अलग माध्यमबाट एक्सप्रेस गर्छ। म्युजिक सबैलाई मनपर्छ। अब यो म्युजिक अनि साहित्य भनेपछि होइन मानवीय पक्ष, मानवीय स्थिति भन्छ नि, यो त ह्युमेनिटेरियन फ्याक्टर भन्छ नि एउटा।
हजुर, एकदमै।
अब यो टच सबैमा हुन्छ, त्यो माहौलले, भाइब्सले होइन, उसको पेरिफेरी अब घर परिवारमा कोही छन् भने बच्चैदेखि अलिक लाग्छ, अब छैनन् भने अलिकति त्यो सुनेर पछि पनि लाग्छ, उसले युवा अवस्था या प्रौढ अवस्थामा पनि लाग्छ। ट्यालेन्ट आफ्नै किसिमको हुन्छ, आफ्नै किसिमको स्वर हुन्छ, आफ्नै किसिमको चेतना हुन्छ, आफ्नो थट पर्सेप्सन, हेर्ने दृष्टिकोण, जीवन जगत, या प्रेम प्रकृति हरेकलाई हेर्ने आफ्नो हुन्छ, उसले एक्सप्रेस गर्ने एउटा एउटा माध्यम खोज्छ।
एकदमै।
त्यही सन्दर्भमा यो सङ्गीत अब कसैले जोडेर यसलाई अँगालेरै लान्छ, सुरुमै दुख्छ। अब कोही अलिकति चाबरचुबर गर्ने पनि हुन्छ होइन, कोही अलिकति सोखिन गुनगुनाउने, घरमा सबै गुनगुनाउँछ, अब घरमा किचनमा बाथरुममा होइन। अब कसैले त्यसलाई प्रोफेसनली लाने हुन्छ। त्यो ट्यालेन्ट भनेको एकदमै यसको लागि यही हुनर यही ट्यालेन्ट भन्ने हुँदैन, आफ्नो हिसाबले। अब भोकल राम्रो छैन भने उसले इन्स्ट्रुमेन्ट पक्र्न सक्छ होइन, इन्स्ट्रुमेन्टमा अब तबला पर्कसनमा पनि जान सक्छ, नयाँ नयाँ कम्पोजिसनहरू गर्न सक्छ होइन। अनि भोकल अब राम्रो भएको मान्छे यसै नै हुँदो पो रहेछ भनेर प्र्याक्टिस गर्दै अगाडि बढ्छ, प्रोत्साहन मिल्नु पनि पऱ्यो फेरि होइन, गर्छु मात्रै भनेर पनि।
र यति मिठोसँग भन्नुभयो र जसले सिक्न चाहन्छ अथवा गाउन चाहन्छ अथवा त्यसमा रहर भएकोलाई there is a possibility भन्ने कुरा देखाउनु भयो, खुसी लाग्यो एकदमै। अनि फेरि अगाडिकै प्रसङ्ग अलिकति जोड्न मन लाग्यो, जुन साथीहरूसँग सङ्गीतको माहौल र त्यो गुनगुनाउँदाको जान्नेलाई पनि नजान्नेलाई पनि एउटा साथीहरूको साथले चाहिँ जीवनमा सौन्दर्य थप्छ, मिठास थपिन्छ भनिन्छ, अर्को सङ्गीतले भनिन्छ। अनि सबै कुरालाई जोडेर चाहिँ हामीले अब स्वास्थ्यकै कुरा गर्दा पनि if you have to be healthy you have to be around the same like minded people अथवा चाहिँ मिठो सङ्गीत अथवा मिठो साथ भनिन्छ नि जहिले नि। त्यो तिनटै कुराको सम्मिश्रण भएको बेलामा त्यो देख्दामा त्यो चिन्दामा चाहिँ त्यो कुराले मलाई छोएको, आफैलाई पनि गाउन नजान्नेले पनि सुन्नको त्यो मिठास त लिन सक्ने हुन्छ सबैले, र म चाहिँ त्यो वर्गमा पर्छु। अनि एकचोटि यति मिठो सुरु गर्नु अगाडि कुनै एउटा मिठो गुनगुनाइ सुन्न पाउन त।
अस्ति त्यो हाइकिङ जाँदैखेरि
हजुर।
साथी छ क्या भुवन, अस्ति भुवन देख्ने हामीसँगै, ऊ फेरि लेख्न उसको हात पनि मजाले चल्छ एकदम फेरि।
ओके।
त्यो डिफ्रेन्ट फिल्डका छन् क्या साथीहरू, कोही बिजनेसमा ठुलोमा डुबेका छन् एकजना, कोही सरकारी उसमा। अनि उसले चाहिँ त्यो ऐँसेलु हामीहरू बाटोमा हुन्छ नि मजाले ऐँसेलु टिप्दै खाँदै त्यो नगरकोट जाँदाखेरि अनि त्यो ऐँसेलु एकदम पहेँलो क्या, अहिलेको मौसम पनि त्यस्तै, अस्ति पानी परेर एकदम खुला पनि भएको, ऐँसेलु पाकेको बाटोमा।
हजुर। हजुर।
अहिले त बच्चाहरू पनि ऐँसेलु खाने बच्चा त त्यो बोटमै रित्तिनु पर्छ, बच्चा पनि छैन कि जस्तो लाग्छ मलाई त्यो त्यहाँ त्यति लटरम्मै पाकेको। अनि त्यो देखेर उसले सरी, उसले गीत लेख्यो त्यहाँ लाइन्सहरू।
हजुर।
अनि मैले त्यो टाइम त्यो धुन पनि अब हामी रेकर्ड गर्ने हो त्यो शब्द चाहिँ कस्तो छ भने उसले लेखेको यो बसन्ती महिना बाटैमा पाक्यो पहेँलै ऐँसेलो, कपालै फुल्यो मेरै गयो मन जै बैसालो, बसन्ती महिना बाटैमा पाक्यो पहेँलै ऐँसेलो, कपालै फुल्यो मेरै गयो मन जै बैसालो। यो टाइपले बनाएको थियो यसो हिँड्दा हिँड्दा।
That's beautiful. र कहिले भनिन्छ नि साथीहरू त्यस्तो हुन्छ अरे जसमा चाहिँ कुनै न कुनै भाव मिल्छ, एकजना लेख्ने एकजनाले गाउने, र त्यसबाहेक केही नगरे पनि त्यो बोलीको आफ्नो माहौलै मिठो हुन्छ, त्यो आफ्नो ठाउँमा एकदमै छँदैछ। र भनिहालेँ त्यही प्रसङ्गले धेरै छोयो भने एकचोटि म आफू पनि हाइक गर्छु भने अनि कोलोराडोमा एस्पेनमा अघि पहेलपुर ऐँसेलुको कुरा गर्दा चाहिँ म चाहिँ पहेलपुर पात हेर्न गएको थिएँ।
हो।
अनि 4 घन्टा ड्राइभ गरेर गएँ, तर यति पानी पर्यो फर्किन नि सकिनँ, झन्डै 3.5 4 4.25 घन्टा चाहिँ पानीमा एक्लै नै 4 घन्टा हाइक गरेर आएँ। तर त्यो पहेँलो पात हेर्न गएर आएको थिएँ भर्खर यो अस्ति अक्टोबरमा। र यहाँले भन्नुभयो पहेलपुर ऐँसेलु भन्दा अनि त्यतिखेरको त्यो आफ्नो टाइम सम्झिँदा, पानी परेकोमा हिँड्दा सम्झिँदा, त्यसमा साथीहरूको साथ भएको भए अझ सङ्गीत भएको भए कति मिठो हुन्थ्यो भन्ने त्यो कुराले छोएर साँच्चीकै सङ्गीतले र साथीहरूको साथले चाहिँ जीवन एकदमै सुन्दर बनाउँछ। अनि यहाँले त त्यसलाई आफ्नो प्रोफेसन पनि बनाउनु भयो र त्यसले गर्दा चाहिँ आफ्नो मात्र होइन कि अरूहरूको पनि कतिको लाइफमा एउटा कस्तो पोजिटिभ इम्प्याक्ट भनौँ न, सङ्गीतमय इम्प्याक्ट पारिरहनु भएको रहेछ, पारिरहनु भएको छ र that is so wonderful to know. अनि एउटा सानो सोध्न मन लागेको कुरा, म्युजिकमा यहाँ म अहिले टेक्ससमा बस्छु, थुप्रै युनिभर्सिटीहरूमा, हरेक युनिभर्सिटीमा कुनै न कुनै एउटा विभाग छ अथवा सिकाउने ठाउँ छ सिक्नेको लागि। अनि यहाँले चाहिँ आफूले जाँदा बनारसमा गएर सिक्नुभयो भन्नुभयो, पढ्नुभयो, त्यतैबाट पिएचडी गर्नुभयो र अहिले चाहिँ नेपालमा पढ्छु भन्नेलाई, सङ्गीत पढ्छु भन्नेलाई, त्यसमा हुनेलाई के कस्तो छ त, त्यहाँ अवस्था कस्तो छ के?
अहिले नेपालमा अपर्च्युनिटिज राम्रो छ अहिले पछिल्लो समय।
हजुर।
अब पहिले पछि कस्तो थियो भने अब सीमित मान्छेहरूले त्यो प्रोफेसन लिएको अनि केही पेरिफेरीमा मात्रै अलिकति त्यो एलोकेटेड मात्रै अलिकति सीमित खालको लिमिटेड थियो होइन।
हजुर।
अब अहिले चाहिँ इन जेनरल पनि भएको छ र इन्स्टिट्युसनहरू पनि धेरै छन् अहिले म्युजिकमा होइन। आफ्नो हिसाबले मान्छेले सिकेर आउनु सिकाइरहनु गभर्मेन्ट थ्रु पनि ललितकला क्याम्पसै भयो, कर्णकन्या क्याम्पस, रत्नराज्य क्याम्पस सङ्गीत उपलब्ध छ। अनि प्राइभेटमा पनि सामुदायिक सृजना कालका फाइन आर्ट्सको किसिमले चलाइरहेको। यससँगै अरू काठमाडौँ युनिभर्सिटीले पनि आफ्नो जातीय सङ्गीतलाई अगाडि बढाइरहेको छ।
हजुर।
अनि प्लस अहिले काठमाडौँमा भनौँ, काठमाडौँ बाहिर पनि खुल्ने क्रम जारी छ र काठमाडौँमा म्युजिक सिक्छु, म्युजिकमा केही गर्छु भने त्यो सिक्ने सिकाउने ठाउँहरू प्रशस्त छन्। नेपाल म्युजिक स्कुलले पनि गरिरहेको छ, म्युजिक नेपालबाट पनि यहीँ शौचालयहरू अनि अरू थुप्रै छन्, पुतली सडक, बागबजारतिर या कालिका स्थानतिर ठुलो ठुलो राम्रो राम्रो गुरुहरूले आफ्नो हिसाबले सङ्गीत दिइरहेको।
हजुर।
अहिले सिक्छु भन्नलाई गाह्रो छ, जसमा जुनुन छ, प्यासन छ, उसले गर्छ।
सिक्छु भन्नेलाई छ पनि भन्नुभयो यहाँले र अहिले कस्तो थुप्रै ठाउँहरू पनि छ, सिक्ने सिकाउने छ भन्नुभयो। तर यहाँकै कुरा गर्दा म मेरो आफ्नो विधा चाहिँ म के भन्छ फ्यामिली स्टडिज हो र अनि यो पडकास्टमा, यो स्पेसली यो पडकास्टमा चाहिँ मैले विगत झन्डै 100-150वटा भन्दा बढी चाहिँ विभिन्न विधामा विभिन्न करियरमा काम गर्ने प्रोफेसनलहरूलाई उहाँहरूसँग कुराकानी गरेर त्यो गर्ने अवसर पाएको थिएँ र त्यो मेरो आफ्नो इन्ट्रेस्ट पनि हो। अनि त्यो थुप्रै विविध हुन्छ नि 100जनाको फरक फरक करियरहरूको कुरा गर्दा चाहिँ हामीले पनि भन्दा यहाँको पनि पहिला ल रहेछ, आफ्नो छोराछोरीलाई डक्टर, इन्जिनियर, लयर बनाउँछु, those are the main profession, अनि अरू भनेको चाहिँ साइड मात्र भनेर लिइने परिपाटी एउटा थियो। जबकि सङ्गीत त it's like it's be in your breath भनिन्छ र पनि करियर त्यसमा छानिँदा भन्दा चाहिँ डक्टर इन्जिनियर के बनोस् अनि त्यो चाहिँ साइड भनिने थियो। भनेपछि अहिले चाहिँ कस्तो छ त? अहिले पनि as a parents yourself अथवा as a teacher, as a professor, what do you think अहिलेको स्टुडेन्टहरूकोमा म्युजिकमै मेरो करियर बनाएर लान्छु भन्ने छ त अथवा चाहिँ घरबाट त्यसको लागि सपोर्ट हुन्छ त?
अहिले पछिल्लो समय चाहिँ अलिक बुझ्न थालेको छ पेरेन्ट्सहरूले। पहिले जस्तो अहिले अब नेपालमा सोसाइटीको चेतना स्तर एकदमै चेन्ज धेरै देख्न सकिन्छ अहिले पछिल्लो समय। लाइफलाई सोच्ने, सोसाइटीलाई सोच्ने, प्रोफेसनल करियरलाई सोच्ने, अहिले ग्लोबलाइज हुन्छ नि, अब इम्प्याक्ट ग्लोबल भिलेज भइसक्यो नि त अहिले।
हजुर। हजुर।
अनि उनीहरूले सही र गलत छुट्याउने विवेक अहिले चाहिँ प्रयोग गर्न थाले। पहिले चाहिँ अब भन्नु त हुँदैन होइन, त्यो भने जस्तो हुन्छ। अब हामी सबै इन्टायर नेपाली समुदाय कस्तो भने चाँडै खुसी, कुनै चिजले इम्प्याक्ट गरेर चाँडै वात्तै खुसी हुने, अहिले एक्साइटेड हुने, अनि ठ्याक्कै फेरि स्लो डाउन एकदम ठन्डा हुने, बिचको चेतना स्तर र विवेकले के उचित के अनुचित भनेर ठम्याउनै अलिक गाह्रो पर्ने। भन्छ नि रत्न पार्कमा पकेट मार भन्यो भने सबैले गएर पिट्छन्, मर्छ, तर त्यसले पकेट मारेको हो कि होइन भनेर कोही पनि चेतनाले काम गर्ने त्यस्तो खालको छ नि त हाम्रो लगभग साउथ एसियन जो नि त्यस्तो किसिमको एउटा ट्रेन्ड। पछिल्लो समय चाहिँ मैले अन्यथा नहोस् फेरि, किनभने
होइन, एकदमै टोटली हजुर।
अनि अहिले चाहिँ धेरै न्यू चेतना स्तर बढाएको छ हाम्रो नेपाली इन्टायरली। अनि म्युजिकलाई पनि करियर बनाउनु पर्छ, यी चिजहरू पनि जरुरी छ समाजमा भन्ने चेतना बढाएको छ अहिले नयाँ न्यू जेनेरेसन त्यो बुझ्छ क्या उनीहरू अहिले आफ्नो हिसाबले बिचरा उनीहरूले सोचे जस्तो त अझै नहोला, तर हाम्रो समय हुन्छ नि, हामीले जुन बेला चाहिँ अब थिएन र इन्डिया जानुपर्छ, अहिले त यहीँ उपलब्ध छ।
हजुर।
अनि अझै उनीहरूको जुन छ नि प्यास छ नि, जुन अहिलेको त नयाँले त ठ्याक्कै 15-16 वर्षको ग्रुपले त ठ्याक्कै अमेरिकन लेभल, अक्सफोर्डको, क्याम्ब्रिजको त्यो लेभलमा हेर्छ क्या। उसको ड्रिमिङ भनेको त्यो हाई छ, पहिले जब कि थिएन, यी नेपालकै काठमाडौँसम्म या पर त्यतिसम्म सोच्थ्यो र अहिले त ठ्याक्कै उसले सोच उसको लेभल भनेको त्यो छ। अनि करियरको रूपमा त म्युजिकलाई अप्नाउँदाखेरि अहिले फेरि नेपाल भनेको प्रकृतिको भण्डार हो, यहाँ के चिज छैन, यहाँ हरेक चिजमा सिर्जना, हरेक चिजबाट हरेक चिज बनाउन र सिर्जना गर्न सकिन्छ, यो चिजलाई वर्ल्ड वाइडली दिन सकिन्छ। त्यस्तो किसिमको सोच थिङ्किङ भएको मान्छे आयो भने त एकदम गजबको फर्टाइल एकदम ल्यान्ड त्यति चिज गर्न। अहिले त किनकि अहिलेको न्यू टेक्नोलोजी, अहिलेको न्यू ट्रेन्ड्सहरू होइन कहाँ पुगिसक्यो, त्यसलाई जोड्न सक्ने, त्यो हाम्रा चिजलाई त्यसमा हालेर चाहिँ फिट गरेर चाहिँ वर्ल्ड वाइड चाहिँ ब्रान्डिङ गर्न सक्ने जमातको त खाँचो छ नि।
हजुर।
हामीहरू त अब जसो तसो आयौँ, हो क्या नि। हाम्रो जेनेरेसन भनेको स्ट्रगलमै आएको जेनेरेसन।
हो।
हाम्रो बुवा खाल भनेको, हजुरबुवा खाल भनेको त्यो अलिकति मैले गफ गर्दैखेरि हुन्छ नि, अब त्यो पढाउने मान्छे आइहाल्छ क्या कुरा है।
एकदमै एकदमै।
किन यस्तो भयो त सोसाइटीमा, ल्याकिङ कहाँनिर छ भन्दा अब त्यो राणा रेजिम जुन राणा कालमा अलिकति पढ्न लेख्न अलिक बन्द गरिदियो नि त्यो सायद अब त्यसको आफ्नै होला होइन, बाध्यता के होला, तर त्यसले गर्दा हामीलाई एकदम मूर्ख लन्ठो बनाइदियो कि पढ्ने लेख्ने नभएपछि त हामी ब्याक भयौँ। जबकि छिमेकी राष्ट्रहरू अन्य राष्ट्रहरूमा 25-30 जेनेरेसनदेखि 20औँ जेनेरेसनदेखि पढिरहेका छन्, त्यसको कल्चरको रूपमा डेभलप भइरहेको।
हो।
हाम्रा त डम्प गरिदियो। अनि हाम्रो बुवा खाल हजुरबाउ खालहरू बिचरा अलिअलि साउँ बस्तीहरू किनेर अलिअलि नीतिगत कुराहरू गर्नुहुन्थ्यो आफ्नो हिसाबले। अहिले हाम्रो जेनेरेसन अलिअलि पढ्यो, अब हाम्रो कमिङ जेनेरेसनले त्यो मजाले पढिरहेको छ, एकदम बच्चैदेखि उठाएर उसलाई टाइसुट लगाएर टिफिन बक्स दिएर पेरेन्ट्सहरू पछि पछि लागेर स्कुल पुर्याएको हुन्थेन आउँछ, त्यस्तो किसिमले आइरहेको भर्खर एक जेनेरेसन दुई जेनेरेसन तयार हुँदैछ, तर हुटुटी भयङ्कर छ होइन। तर नभएको होइन, धेरै कुरो भएको छ, त्यो हुटुटी चाहिँ छ। अनि करियर हरेक ठाउँमा बनाउन सकिन्छ, म्युजिकमा पनि अपार ठाउँमा, त्यसलाई लाने कसरी, लिने कसरी, त्यसको ब्रान्डिङ कसरी गर्ने, नेपाली म्युजिकलाई चाहिँ वर्ल्ड वाइड कसरी पुर्याउने भन्ने किसिमले सोचेर यसमा मेहनत गऱ्यो भने त मेहनत जसले गर्छ संसार उसैको हो होइन, मलाई त्यस्तो लाग्छ।
एकदमै पुरै भएन र त्यो कस्तो खुसी लाग्यो अहिले त्यति प्रचुर सम्भावनाहरू छ र त्यो एउटा जनचेतना पनि र आफ्नो गर्न मन लाग्ने त्यो म्युजिक एज अ करियर लान मन लाग्ने पनि नयाँ पिँढीको अझ आएको छ भन्दा खुसी लागेको छ, किनभने त्यो त हरेक क्षेत्रमा हरेक मुडमा हरेक टाइममा सबैलाई एउटा चाहिने साथी हो म्युजिक। हजुर। अनि यही भनेर त एउटा सोध्न मन लाग्यो यहाँको, जब पहिला त त्यो गानाबाट सुरु भयो, हाइकिङबाट सुरु भयो भनिहालेँ आजको यो टिटक पनि, तर बिचमा भन्दा चाहिँ पछि साथीले दिनेशले पनि सेयर गर्नुभयो, यहाँले त यति मिठो भजन पनि गाउनु हुँदो रहेछ। अनि त्यो एउटा आध्यात्म, भजन सङ्गीत सबैको एउटा झुकावबारे चाहिँ त्यसबाट पनि अलिकति सुन्न मन लाग्यो।
मैले त्यो एउटा हामी पशुपतिमा गर्छौँ होइन, त्यो आरती बेलुका बेलुका हामी यता इन्डियाबाट आएपछि भनौँ न यहाँ के गर्ने सुरुवाती दौरमा त्यो 64 सालमा साथीभाइ मिलेर एउटा समिति बनाएर यो पशुपति त्यसमा पारिपति बागमती गङ्गा आरती सन्ध्या आरती जुन अहिलेसम्म
हजुर। हजुरले हो है, त्यसमा हरेकचोटि नेपाल आउँदा चाहिँ जति दिन बसेँ हरेक दिन पशुपति आउँछु म, बिहान र बेलुका आउने गरेको छु। यहाँले हो अनि।
हो, त्यो हामी साथीहरू जुन बनारसबाट अध्ययन गरेर जुन चाहिँ अब अलग छ त्यसमा अनि साथीहरू मिल्यौँ, यहाँ नेपालमा पनि हुनुभएकोलाई पनि जोडेर सबै त आफै गर्न सकिँदैन, अनि त्यो समिति राम्रो बनाएर त्यहाँबाट टिकट चलिरहेको छ।
हजुर।
अहिले 18 वर्ष, 17 पुरा 18 लाग्यो, कन्टिन्यू छ। त्यो संस्थामा आबद्ध छु म, आफै पनि गाउँछु होइन, भ्याउन्जेल गएर गाउँछु। अब नभ्याउँदाखेरि अर्को पनि हुनुहुन्छ त्यहाँनिर होइन। एकजना साथी धर्मदास बुढाथोकी हुनुहुन्छ, सुरु अहिले क्यानाडा जानुहुन्छ। मध्येको साथी उहाँ पनि बिएससीबाटै पढ्नु। अनि पण्डित वासुदेव कृष्ण शास्त्री, डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू, त्यसमा दुर्गा प्रसाद खतिवडाज्यूको बाँसुरी वादक हुनुहुन्छ। अब यहीँ नेपालको प्रतिसिद्ध गीतहरू जनार्दन शर्मा आदि, इन्दु श्रेष्ठ, बाबा अर्याल, नारायण धेरै हुनुहुन्छ लगायत।
म त स्पिचलेस भएँ, किनभने पहिला भनिहालेँ नि, एउटा सानो माध्यमले जोडिएर त्यसबाट मात्र भन्ने थियो, अनि पछि भन्दा र पछि थाहा हुँदै जाँदा हरेकचोटि त्यो आरतीको लागि भनेर जान्थेँ, यति आनन्द लाग्थ्यो र हरेकचोटि जाँदा जहिले पनि गइरहेको सुनिरहेको, तर यति मिठो जुन सुरु नै गर्नुभयो अहिलेसम्म कन्टिन्यू गरिरहनु भएको छ। अनि यस्तो यहाँ जस्तो व्यक्तित्व चाहिँ मेरो टिटकमा गेस्ट आउनुहुन्छ भनेर सोचेको थिइनँ र कसरी कनेक्सन भएको हुन्छ, कहिले कसरी मिल्दा आएको हुन्छ र एकदमै I'm very thankful.
होइन, मलाई हामी सबै मान्छे हौँ, जति जे जे आफ्नो क्षेत्रमा सबै होइन, हजुरले आफ्नो क्षेत्रमा त्यत्रो गरेर हरेकले आफ्नो ठाउँमा एफोर्ट गरिरहेको त्यो कोही बाहिर आउँछ कोही आउँदैन होइन। सबै हाम्रो आमाको मेरोभन्दा ठुलो भूमिका छ घरमा होइन, मिसेसको अझ ठुलो भूमिका हुन्छ, हरेकको हुन्छ।
कोही भएन एकदम। हजुर,
त्यो अघि भन्नुभएको थियो मैले
कस्तो एकचोटि पाउँ।
त्यहाँ गाउने चाहिँ एउटा मन्त्र सानो।
हजुर, प्लिज।
मन्दारमाला कुलिता कपालमाला केतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय नमः शिवाय नमः शिवाय। यसरी भगवान शिवजी पशुपतिनाथलाई आह्वान गर्छ।
आमै, that's so beautiful. सङ्गीतको कुरा गर्दा मिठो स्वर सुन्दा सुनिरहन मन लाग्छ। हजुर। यहाँले थुप्रै कुराहरू गर्नुभएको रहेछ, आफ्नो करियर पनि, आफूलाई मन लागेको इच्छा लागेको बाटो रोजाइ पनि धेरै भइरहेको, यति धेरै कुरा गरिरहँदा चाहिँ एउटा कुनै कुरा जसमा चाहिँ oh my God I'm so happy, मैले आफूले प्राउड फिल गर्ने कुनै एउटा कुरा छ भने त्यो एउटा आउट अफ म्यानी थुप्रै त रहँदै रहेछ, आफूलाई एउटा छान्नु पर्यो भने।
आफूले गरेको गर्व लाग्ने कुरा, मलाई दुईटा कुरा एकदमै गर्व लाग्छ मलाई त्यो लाइफमा मैले हुन्छ नि अचिभ गरेको भने। म जिम्मेवारी हुँदा ललितकला क्याम्पस जुन यहाँको पनि देख्नुभएको होला पहिलेको अवस्था एकदमै अब त्यो युद्ध सङ्कटकालीन त्यो जीर्ण छ नि, भत्केको अवस्था थियो। म आइकन त्यसलाई सबै डिमोलिस गरेर त्यो भूकम्पले नै अलिक क्षति गरेको थियो भएको। अनि आइकन त्यो एउटा हिउजो दरबार स्कुल छेउमा हेर्नु अहिले एकदम विशाल भवन छ अन्डरग्राउन्डदेखि। त्यहाँले बच्चाहरू खुसी छन्, पढ्छन्, गर्व गर्ने फिल गर्ने किसिमको चाहिँ त्यो भवन धेरै मेहनत गरी नेपाल सरकारसँग धेरै धाउनु पर्यो, गाह्रो छ नेपालमा, धेरै तरिकाले चाहिँ आफ्नो कार्यक्रममा सकेँ र एउटा मलाई प्राउड फिल हुन्छ, मैले यत्रो काम गर्न सकेँ म र मेरो टिमले।
हजुर।
एउटा अर्को पशुपति परिसरमा जब बेलुकातिर त्यहाँ जाने अलिकति गाह्रो हुन्छ, त्यो पारिपट्टि त्यो बागमतीको हुन्छ नि, अलिक अँध्यारो त्यो शिवालय लहरै छन्, त्यसको पछाडिपट्टि अलिक मान्छेलाई साँझ परेपछि जान अलिक डर हुन्छ क्या, त्यस्तै अब बेलुका त्यस्तै मान्छेहरू बस्ने त्यो भित्र हुन्छ नि त्यता चाहिँ।
हजुर। हजुर। हजुर।
अब अहिले ठाउँलाई आरती सुरु भइसकेपछि सुरुमा त गाह्रो थियो, च्यालेन्जेस धेरै आयो मान्छेले। अब यहाँ के छ भने राम्रो काम गऱ्यो भने अलिकति खुट्टा तान्ने प्रवृत्ति पनि छ क्या, त्यो किन धेरै छ नि त, त्यसलाई कसरी सहयोग गरौँ सबै मिलेर, किनकि सामाजिक काममा त गाह्रो छ, त्योभन्दा पनि त्यसलाई कसरी चाहिँ यो किन यताउता भन्ने हुन्छ नि, अनि त्यसलाई एकदम जुझ्नु पऱ्यो क्या सुरुवाती दौर कि विभिन्न किसिमका कहिले के सङ्गठन कहिले के एउटा राम्रो काम गरेछ तर हामीले चिर्दै चिर्दै त्यहाँ ल्यायौँ।
एकदमै। हजुर।
अहिले त्यो ठाउँै गुल्जार भएको छ एक किसिमको हुन्छ नि। बेलुका त यस्ता युवाहरू आउँछन्, बच्चा बोकेर आउँछन्, कोही तीर्थाटन गर्नेहरू आउँछन्, बाहिरका फरेनरहरू आउँछन्, ध्यान गर्छन् त्यहाँ एकछिन भए पनि होइन, त्यहाँ फोटो खिच्छन्, हरेक क्यामेरा त्यो संसारभरि प्रचार भएको छ, संसारभरि फैलिएको छ होइन। पशुपति अहिले कोही जस्तो छैन नि।
एकदमै।
अहिले पिङला स्थानमा बिहानै 5 बजे हामी मर्निङ वाक गर्दा यसो हेर्दाखेरि त त्यो भिड त बिहान 4-5 बजीदेखि पुरा, मतलब यस्तो यो प्रचार प्रसार त हो, संसारभरि फैलिएको छ होइन।
एकदम।
त्यो महिना फेरि पशुपतिनाथको ठुलो महिना छ, अब भगवान् अब सबै ज्योतिर्लिङ्ग दर्शन गरे पनि पशुपतिको दर्शन गरेन भने एउटा सनातन धर्मावलम्बी या त्यो धर्मावलम्बी जो छ उसले आफूलाई पूर्ण भएको महसुस गर्दैन भन्ने। अनि अब वर्ल्डभरि जति पनि सनातन धर्म आस्था राखेको तिनीहरू एक न एकचोटि त आउँछन् नि, अनि त्यसलाई त एकदम पवित्र त बनाउनै पर्यो होइन, त्यो सबै मिलेर। अनि त्यो काम पनि एउटा हामीले मिलेर सुरु गर्दा त्यो गर्व गर्ने लायक हो।
एकदमै एकदमै।
अनि एउटा क्याम्पस पस्नु त्यो ललितकला क्याम्पसलाई त्यो मेहनत गरी बनाए, मेरो लगभग सबै कार्यक्रममा तिनी बिहानदेखि रातिसम्म सोच्ने गरी जुन बनायो, त्यो दुईवटा कुराले मलाई एकदमै भित्रैदेखि आनन्द र प्राउड फिल, आनन्द लाग्छ, मग्न लाग्छ।
भनिहालेँ एउटा त्यो सलाईको झिल्का, सलाईको काँटीले जस्तो त्यो थोरै गुनगुनाएको त्यो माहौलले एउटा तानिएको थिएँ हुन्छ नि, जहाँ पनि त्यो सुन जता पनि चम्किन्छ एउटै बन्छ भन्ने थियो भनेदेखि यसपछि यति धेरै दियालो थाहा थिएन। आफै पनि जब जाने गर्छु त्यो आरतीमा आफै पनि जाने गर्छु र सबैजना हुन्छ नि, म त मेरो चाहिँ घरै त्यही हो, पशुपति नजिकै हो, मेरो जन्मेकै त्यही हो म। अनि त्यसले गर्दा त्यो ठाउँको एउटा पोजिटिभ परिवर्तन, अझ पशुपति आफैमा त्यति रमाइलो ठाउँ छ, आफैमा त्यति छ भनेदेखि हजुरले भनेको जस्तै बेलुका हिँड्नलाई सजिलो, सबैजना आहा भनेर जाने ठाउँ, खोजेर जाने ठाउँ र केही न केही पाएर फर्किने ठाउँ, त्यो गर्नमा यत्रो ठुलो भूमिका आफ्नो त्योभन्दा हजुरले मात्र होइन, हामी सुन्ने, हामी जसले जान्छौँ आस्था भएको सबैले गर्व गर्नुपर्ने कुरा र एकदमै धेरै। अनि यति कुराहरू कुनै एउटा कुरा यस्तो मानव जीवनमा कुनैमा एउटा चाहिँ something I wanted to change in myself अथवा केही कुरा चाहिँ अलिकति मैले अझ परिष्कृत अथवा चाहिँ केही चेन्ज गर्न मिल्यो भए केही something I would like to change भन्ने केही कुरा छ भने?
चेन्ज गर्न किनकि मान्छेमा हरेकमा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि।
हजुर, एकदमै।
अब अलिकति चेन्ज गर्नुपर्छ मेरो अलिकति हुन्छ नि, अब जति अझै टाइम यसमा अझ दिएँ भने अझै धेरै कुरो गर्न सक्छु भन्ने छ होइन। अनि अलिक अब त्यो बनारसमा बस्यो कि धेरै अब त्यो त्यहाँको भनौँ न फक्कडपन चाहिँ आइहाल्छ कि त्यो अलिकति।
के भयो, अड्कियो हो, पज भयो? हजुर अघि बोल्दै थियो बिचमा अलिकति त्यो के।
त्यतिकै भयो।
हजुर। अनि कहाँसम्म पुगेको थियौँ अरे बनारसको कुरा, बनारसमा बस्दाको समय भनेर।
यो आफ्नो केही सुधार्ने केही ऊ अझै केही छ कि होइन, कुनै कुरा अझै गर्न पाए हुन्थ्यो भनेर चाहिँ। त्यही हो, म्युजिकमा अझै जति डुब्नु पर्ने त्यो चुर्लुम्म डुब्न मन अझ सकौँ। यहाँ सबै छोडेर भन्छ नि 10-12 घन्टे पनि अहिले किनकि मान्छेमा सबै थोक गर्नुपर्छ होइन,
हजुर।
तर म्युजिसियनको लागि एउटा साधना गर्ने मान्छेको लागि त्यो सबै उल्झन जस्तो लाग्छ कि मलाई।
हजुर।
किनकि उसलाई म्युजिकमै टाइम धेरै दिनुपर्छ होइन, किनकि त्यसलाई अरूभन्दा राम्रो गर्न, अरूभन्दा राम्रो चिज गर्नको लागि चाहिँ अरूभन्दा धेरै टाइम दिनु पऱ्यो नि।
हजुर।
अभियसली हरेक कुरामा यो लाग्यो,
एकदमै।
जति टाइम दियो, जति डेडिकेट, जति कन्सन्ट्रेट गरेर आफ्नो साधना गर्यो त्यति राम्रो, त्यति त्यो साधना देखिने त हो।
हजुर, एकदमै एकदमै त्यही।
त्यही भएर यो हरेक फिल्डमा लागु हुन्छ, हरेक क्षेत्रमा जसले जति समय र कन्सन्ट्रेट गरेर त्यो भित्र पस्यो होइन, डुब्यो, चुर्लुम्म डुब्यो भने अनि त्यसले अरूलाई पनि डुबाउँछ।
हजुर। एकदमै एकदम।
त्यो चाहिँ गर्न मन छ।
र त्यसको लागि कस्तो धेरै शुभेच्छा पनि छ। यसै पनि कति सङ्गीतको साधना त हुन्छ नि, that is like meditation for you होइन। अनि सुन्नेले आफ्नो अनुसार हुन्छ भने झन् साधना त्यसैको गर्नेले त कुरै भएन। र झन्डै झन्डै कुरा गर्दा यति मिठो कुरा भइरहेछ, यति सुनिरहँदा चाहिँ टुङ्गाउन मन छैन, तर समय पनि अब यहाँको पनि व्यस्तता छँदैछ, कति धेरै कुराहरू गरिरहनु भएको छ भनेपछि अहिले आएर म्युजिकमा लाग्नेहरूको लागि अथवा त्यो जेनेरेसनहरूको लागि चाहिँ यहाँको मेसेज के छ त यहाँको? र बच्चाहरू यङ जेनेरेसन त छँदैछ सिक्नेलाई, प्लस प्यारेन्ट्स जेनेरेसनलाई पनि कुनै मेसेज दुवैलाई?
यो अहिले मेरो बुझाइ चाहिँ कस्तो छ भने एउटा त पेरेन्ट्स नै पनि कतिपय हाम्रोमा अलिकति गाइड गर्ने हो। अनि कुनै पनि चिज विकास हुनको लागि चाहिँ त्यो बुवा आमाले गरेको, हजुरबाहरूले गरेको जुन कर्म, जुन सिप छ होइन, यो नलेज त अहिले जहाँबाट पनि लिन सकिन्छ, इन्फर्मेसन।
हजुर।
अनि मेन कुरो अहिले जरुरी छ भनेको गरी खाने सिप हुन्छ नि, हाम्रा सिपहरू जुन बाउ बाजे हजुरबाहरूले जुन डेभलप गर्दै आएको थियो त्यो सिपलाई हाम्रो बच्चाहरूले चाहिँ छोड्दैछन् क्या।
हो।
हामी त्यो सिप बच्चाले पनि पक्रियो, नाति पुस्ताले पनि पक्रियो, पनाति पुस्ताले पनि पक्रेर त्यसैमा इन्हान्स गर्दै चाहिँ त्यसमा इन्टेन्सिभली लाग्यो भने न कुनै पनि चिजले उद्यमशीलता र डेभलपमेन्टको फेजमा पुग्छ, राम्रो हुन्छ अरूभन्दा।
एक।
हाम्रो के भयो भने बाबुआमाले एउटा काम गर्ने छोराछोरीले त्यो काम नसुने, नगर्ने, अनि छोराछोरी बाबुआमा बनेपछि उसले आफ्नो बच्चालाई पनि त्यो ज्ञान दिनु नसक्ने, चलाउन नसक्ने, मेन ल्याकिङ पोइन्ट त्यही। मैले उदाहरण किन दिएको भने म त ललितकला क्याम्पसमा प्राध्यापन गर्छु, त्यहाँ जुन काष्ठकला, ढुङ्गा कला, मूर्तिकला या पेन्टिङ चित्रकला या सङ्गीत कला होइन, यो पनि सङ्गीतका विभिन्न जनर विधाहरू सबैका फाइन आर्ट्सका, त्यो पुस्तैनी पेसा हेर्नुहोस् त, त्यो काठमाडौँमा हेर्नु, पाटनमा हेर्नु, जुन काष्ठकलाका जुन कुँडेका हाम्रा चिजहरू, ढुङ्गामा कुँडेका चिजहरू, जबकि हाम्रा पढे लेखेका थिएनन् हाम्रा पुरानो जेनरेसन, उनीहरूको सिप जुन हस्तान्तरण प्रक्रिया जुन बाबुआमाको देखेर त्यो बच्चाले जुन गरेका थियो नि एउटा पहिले
हजुर। एकदमै।
हजुर।
खेतीपाती पनि त्यही अनुसार गर्थे। अब बच्चाले चाहिँ त्यो चिजलाई बाबामा हजुरबाले गरेको चिजलाई त्यो एसेट सम्पत्तिको रूपमा लिएर त्यसलाई बच्चाले जुन बच्चादेखि बाबामासँग बसेर जुन छिनो लिएर जुन काष्ठकला गर्छ, मूर्तिकला, त्यो जुन ठुलो 15 16 20 वर्ष हुँदाखेरि जुन पारङ्गत हुन्छ, नपढी अन्त पढ्न जानै पर्दैन बाउसँग बुवासँग होइन,
एकदम। एकदम।
त्यसको प्यारलल त त्यो सरी कलेजमा चाहिँ 4 वर्षको 6 वर्षको डिग्री लिएर त त्यो चिज त आउँदैन नि।
एकदमै।
अब अहिले के छ भने पाटनको हाम्रो नेवारी समुदायको बच्चाले नाति पुस्ताले त्यो पेसा छोड्यो। अब कालीकोटबाट जुम्लाबाट आउने या पूर्व मेचीबाट हुन्छ नि इलामबाट आउनेलाई चाहिँ बिचरा मूर्तिकला सिकाएको त्यो चिज पारङ्गत त त्यसमा आउँदै आउँदैन। गर्न त गर्छ उसले पनि, उसले नगर्ने होइन, सबैले गर्नुपर्छ त्यसको, फेरि अर्को अर्थ नभए, तर त्यो पर्फेक्सन त आउँदैन नि।
एकदमै।
अनि त्यही भएर आज हाम्रा सबै पुस्तैनी पेसाहरू रैथाने चिजहरू कोल्याप्स हुँदैछन् क्या। हुनुपर्ने चाहिँ के भने त्यो हाम्रो बच्चाहरूले, हामीभन्दा कमिङ जेनेरेसनले हाम्रो सिपहरू, हाम्रा चिजहरू हरेकका आफ्ना अलग अलग विधा त्यो चिजलाई डेभलप गरी लगेर लगाउने संस्कार बच्चैदेखि प्यारेन्ट्सले दियो भने अनि उसले त अहिलेको नयाँ प्रविधि प्रयोग गर्छ र त्यसलाई झन् बढोत्तरी गर्छ वर्ल्ड वाइड। त्यसरी जानुपर्ने। त्यस्तो बढालिएको छ कि हाम्रो अब कोही IT भएर त आइटीमा मात्रै लागेको छ, कोही के भएर चाहिँ लागेको छ, कोही विदेश जान उतै लागेको छ, कति चाहिने मान्छेहरू कुन कुन क्षेत्रमा के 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 खोलिन्छ कुन छैन, हावातालमा छ क्या। अनि पुस्तैनी पेसा पनि बताउनु पर्ने खेतबारी सबै बाँझै छ। गाउँमा गयो भने तपाईँको रुन मन लाग्छ, हामी त घुमिरहन्छ दोलखातिर गाउँ जानु, खेत त्यस्ता फर्टाइल खेतहरू के हुँदैन, सबै बाँझै छन्, खाली छन्। अनि अब पहिले पहिले हेर्नुहोस्, आफै गाई पाल्थे, बस्तु पाल्थे, आफ्नै फलफुल लगाउँथे, आफ्नै खेतबारी गर्थे होइन, त्यहाँनिर हरेक चिजहरू उब्जाउँथे। सागमा त कुकुर बिरालोहरू लड्थ्यो क्या त्यो धेर त्यो भारी भएर सागहरू आफ्नै चिज ल्याएर खान्थे। त्योसँग हाम्रो अहिलेको नयाँ चिज नयाँ प्रविधि ट्याक्क जोडेर बनाइदिन सके भए प्यारेन्ट्सले र अहिले नयाँ पुस्तालाई सिकाइदिएको भए त कति राम्रो उद्यमशीलता गर्छ हुन्छ नि। एउटा केही पनि भएन, पढ्ने भन्ने छ अब त्यो तपाईँको 15 लाख 20 लाख 30 लाख भनेको छ, कोर्स हालिदिएका छन् काठमाडौँमा, पढेका छन्, कुदिएका छन् है, बिचरा झोक्राएको झोक्राइ छ, मोबाइल के हुन्छ नि कम्प्युटर, अब अहिलेको इन्फर्मेसन लिएको छ लिएको छ, ती झोक्राउँछ। अब यहाँ यस्तो फेरि बाहिर हानिन्छ हो छैन। अनि हाम्रा चिज कहाँ, अहिलेको नयाँ चिप प्रविधि टेक्नोलोजी कहाँ, त्यसलाई जोड्ने किसिमको पुल नि भएन क्या त्यो ब्रिजिङ गरेर। त्यही चाहिँ मैले ल्याकिङ पोइन्ट देखिरहेको छु। र प्रत्येक सबै पेरेन्ट्सले आफ्नो बच्चाहरूलाई आफ्नो सिप, आफ्ना चिजहरू, आफू जे गर्छ ती सिकाइदिनु, हरेक चिज उद्यमशीलताबाट अगाडि बढ्यो भने राम्रो हुन्छ, हरेक क्षेत्रहरू चाहिँ अगाडि आउँछन्। अनि अर्को कुरो आइकोनिक फिगरहरू पनि राम्रो राम्रो आउनु पर्छ। जसलाई सेलिब्रेटी, जसलाई एकदम टपमोस्ट हिरो मान्ने हुन्छ नि बच्चाहरूले, त्यो नेपालमा कतिमा देख्छन् कति देख्छन्, अनि विदेशकोलाई देख्छन्, अनि जे देख्छन् त्यहीपट्टि लाग्छ नि त, कुरो त त्यो हो।
हजुर।
अनि त्यस्तोलाई चाहिँ हरेक मिलेर चाहिँ अगाडि यो शिक्षा यो संस्कार चाहिँ परिवारबाटै दिनु भनेर मेरो सानो अनुभव, म त हुन म कुनै दिने होइन त्यस्तो।
हजुर, होइन होइन, कस्तो ठुलो पोइन्ट भन्नुभयो, किनभने एटलिस्ट हामीले घरबाट आफूले जे गर्न सक्छौँ त त्यो हरेक प्यारेन्ट्सको, हरेक अभिभावकको कर्तव्य पनि त हो नि। आफूले जानेको कुरा त आधी त्यही सिकेर आइसके, आधी के भनौँ 75% त्यही सिकेर आएको हुन्छ, स्कुलमा गए पनि फाइनल टच हुन्छ भन्न खोज्नु भएको त हो भनौँ न। घरैबाट सिकेर आउने कुरामा हजुरले कस्तो राम्रो पोइन्ट भन्नुभयो। र जसले सुनिरहेको छौँ हामी सबैले आफै पनि आमा भएको भएर हामी सबै अभिभावक जो छौँ आफूले के गर्न सकिन्छ भनेर सबैको दायित्व। हजुर, कति मिठोसँग भन्नुभयो र त्यो।
किनकि हरेक हरेक क्षेत्रमा त्यसरी बढाइदियो भने हरेक क्षेत्र चाहिन्छ समाजलाई त, राष्ट्रलाई त।
हजुर।
कुनै यो चिज चाहिँदैन यो चिज मात्रै चाहिन्छ भन्ने त हुँदैन।
छैन, एकदम।
हरेकको इम्पोर्टेन्स अलग अलग ठाउँमा एकदमै छ। त्यही मैले पहिले हाम्रो बुवा हजुरबा नपढे पनि हरेक चिज सिपी त थियो नि, कृषि गरे पनि त्यसमा निरन्तर लाग्ने, खेत बाँझो नराख्ने होइन, सिँचाइ थिएन फेरि पनि उनीहरू गर्थे। अब अहिले सबै सुविधा, सिँचाइ पनि छ, बाटो पनि, भनौँ न अब नेपाल त विकास भन्नाले यो पर्याप्त एक किसिम भइसक्यो, अझै वर्ल्ड वाइड कम्पेरिजनमा त बाँकी त धेरै चिज छ होइन। त्यही पनि इन्फ्रास्ट्रक्चर सबै भएपछि अब मान्छे त गरी खाने उद्यमशीलता आफ्नो क्षेत्रबाट बन्ने त आफै बन्थ्यो नि त।
एकदमै। र त्यसमा चाहिँ एउटा
होइन, अब त्यसको लागि त
हामी एकाडेमीमा भएको मान्छेले भनौँ न खालि IT मात्र होइन अथवा यो लाइन मात्र त्यो होइन, बाहेक त्यस बाहेक त्यो इन्फर्मेसन त अहिले कस्तो फोनमा पाइन्छ, जताततै नै छ नि त। तर आफूले एकदमै अनि
जताततै अब होइन चाहिन्छ, IT त सबैले गर्नै पर्छ, अहिलेको टेक्नोलोजी हरेकले सिक्नुपर्छ, सबै युज गर्नुपर्छ, तर त्यसलाई आफ्नो सिपमा युज गर्ने किसिमले अगाडि बढ्यो भने त देश बन्न त बेर लाग्दैन नि त। बन्ने भनेको के अब त्यो ठुल्ठुलो मल, ठुल्ठुलो त्यो डिजिटली मात्रै त बन्ने होइन।
हजुर।
हाम्रो नेपाल साउथ एसियामा के छ भने अब विशेष गरी म नेपालकै कुरो गर्छु, हाम्रो खानपान पनि राम्रो छ होइन, हामी पनि खान्छौँ, हामीहरू प्रकृति पनि सबै चिज दिएको छ हामीलाई, हेल्दी बनाउने प्रकृति छ।
एकदम।
हाम्रो सोच पनि लगभग पोजिटिभली छ किसिमको होइन, त्यो हुन्छ नि कहिलेकाहीँ डिस्ट्र्याक्ट हुन्छ, तर हामी सकारात्मक सबैलाई राम्रै देख्छौँ, विश्वास गर्छौँ नि हामी, इमान्दारिता अझै टुटिसकेको छैन।
हजुर।
अनि हाम्रो सभ्य नै छौँ हामी एक किसिमको, त्यस्तो उ गरेर त्यति गर्दैन। अनि हाम्रा चिजहरू हामीले गर्ने, अहिले मान्छेले के चाँडै चाहिएको छ, छिट्टै चाहिएको छ, मेहनत नगर्ने, त्यो त हुँदै हुँदैन। यही चिजलाई चाहिँ पहिचान गर्नु।
एकदमै। र कस्तो धेरै हामी सबैले नै सुन्नुपर्ने, अवलम्बन गर्नुपर्ने मेसेज दिनुभयो। Thank you so much. र झन्डै अब त अन्तिममै आइसक्यौँ। र जानु अगाडि मैले केही सोध्न बिर्सेको र यहाँलाई केही भन्न मन लागेको केही कुरा छ भने हाम्रो सबै दर्शक श्रोताहरूलाई।
होइन, मेरो खासै त अरू त केही छैन, यस्तै गफहरू हो होइन। आफ्नो क्षेत्रमा हामी गइरहेको सबै हामी नेपालीहरू जहाँ छौँ जता छौँ होइन, अब तपाईँले त्यहाँ बसेर पनि एउटा नेपाली पुरा डायस्पोरा पुरा इन्टायरलाई चाहिँ एउटा कनेक्सन गरिरहनु भएको छ, आफ्नो प्रोफेसन एउटा छ, यो प्लस चिजलाई जुन छ नि आफ्नो एउटा फुर्सदको टाइम लिएर विभिन्न व्यक्तिहरूका अनुभवहरू, ती अनुभवले अरूलाई कसैलाई काम गर्छ कि या काम नगरे कतै करेक्सन गर्न मौका मिल्छ कि होइन, अहिले हामीभित्रै पनि कुनै कमी छ भने कसरी हुन्छ नि अझ इन्हान्स गर्ने। अब यो एउटा सेतु हो क्या, एउटा पुलको काम गरिदियो, यो आफ्नै कन्ट्रिब्युसन छ। यस्तै हरेकले आफ्नो क्षेत्रमा सकेको गरौँ, सबैले गऱ्यो भने अनि कसैको बाटै पर्नु पर्दैन, आफै बन्छ त्यो। किनभने अघि नै हजुरले भन्नुभयो नि त्यो कति राम्रो त्यो सलाइको झिल्को छ भने हामी सकियो बित्यो खत्तम भयो सबै चिज भन्छौँ, केही पनि खत्तम भएको छैन, केही पनि मासिएको छैन। त्यो झिल्को चाहिँ बच्नु पर्यो, झिल्को भएपछि फेरि त्यसले आकार त लिइहाल्छ नि, त्यो झिल्को चाहिँ मार्नु भएन, यति हो। त्यही भएर त्यो झिल्को चाहिँ बचेको छ। अब त्यहाँ गएर पनि नेपाली उसलाई जोड्नु भनेको त झिल्को त छ नि त, त्यो कन्ट्रिब्युसन गरिरहनु पर्छ होइन। अब यत्रो आदो ठाउँ ठाउँ आज नेपालीहरू पुगेका छन्, हिजो त्यो सम्भव थिएन। त्यो गर्व गर्ने कुरो छ नि, त्यो चिज, त्यो प्रविधि, त्यो सिप, त्यो क्षमता, त्यो इन्फर्मेसन, उनीहरूले स्किलहरू त्यो लिएका यदि ठाउँ ठाउँमा प्रयोग भइदियो भने त चारैतिर नेपाली भनेर गर्व गर्ने चिज भइहाल्छ। यहाँले जुन गरिरहनु आफसे आफ हुँदै जान्छ।
हजुर, thank you. कस्तो मिठो भयो टिटक, मिठो भयो भर्चुअल भए पनि। र कुनै दिन मिलेछ भने सँगै एक कप चिया खाने समय मिल्छ नै। र यहाँले गर्नुभएको सबै जर्नीमा मेरो एकदम शुभकामना, शुभेच्छा। र छुट्टिनु अगाडि मन परेको कुनै एउटा थोरै गुनगुनाएर बिदा हुन त।
यो एउटा पुरानो गाना गुनगुनाइदिउँ।
प्लिज।
पुरानो।
एउटा पुरानो गीत छ, पछि कैलाशजीले गाउनुहुन्छ, मलाई सानोमा गुनगुनाउँदाखेरि एउटा अवेला हुन्छ नि।
हजुर।
त्यो आँखाले लाउँदा मलाई मार्यो, त्यो बोलीले लाउँदा लाटो पार्यो, त्यो हाँसोलाई बिर्सनलाई धेरै गाह्रो, तिमी मलाई जिन्दगीमा कस्तो प्यारो, त्यो आँखाले लाउँदा मलाई लाउँदा मलाई लाउँदा मलाई मार्यो।
ब्युटिफुल, एकदमै यति मिठो। Thank you so much.
साह्रै आनन्द आयो त्यो जुन बोलाउनु भयो, गफहरू भयो।